नमस्कार, मैत्री संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी अलिकति फरक व्यक्तिसँग कुराकानी गर्दैछौँ जो अनेरास्ववियुको अध्यक्ष, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। उहाँ भर्खरै सम्पन्न 24औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको हो डाक्टर सुजन कडरिया। उहाँ युवा मात्रै हुनुहुन्न, उहाँ डाक्टर पनि हुनुहुन्छ र उहाँले आफ्नो चिकित्सक पेसाभन्दा अलिकति फरक खालको पृष्ठभूमि राजनीतिमा पनि एक खालको जिम्मेवारी वहन गर्दै नेपालको राजनीतिलाई अथवा विद्यार्थी मुभमेन्टलाई कुन ढङ्गले अगाडि बढाउने भनेर त्यो गहन जिम्मेवारीसहित अहिले नेतृत्वमा हुनुहुन्छ। उहाँलाई आजको अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग आज हामी यिनै विषयसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
दौडधुप त अब सकियो है?
सकियो, दौडधुप अब सुरु भयो भनौँ न।
महाधिवेशनको दौडधुप सकियो, अब सङ्गठनलाई कस्तो बनाउने भन्ने दौडधुप सुरु भएको छ।
हजुर।
अलिकति तपाईँको थोरै पृष्ठभूमिबाट कुराकानी सुरुवात गरौँ जस्तो लाग्यो। तपाईँ डाक्टर पिएचडी डाक्टर होइन, चिकित्सक डाक्टर अथवा भनौँ मानिसहरूको चाहिँ चिरफार गर्ने डाक्टर। अब अहिले चाहिँ तपाईँ यो राजनीतिको चिरफार गर्ने ठाउँमा आउनु भएको छ। अलिकति तपाईँको पृष्ठभूमि, यो अलिकति राजनीतिप्रति कसरी आकर्षित हुनुभयो, तपाईँको पृष्ठभूमि कस्तो थियो, यहाँबाट सुरुवात गरौँ कि जस्तो लाग्यो।
हाम्रो जस्तो मुलुकमा जहाँ भर्खरै मात्र हामीले पाउनुपर्ने व्यवस्था पाएका छौँ, यस्तो मुलुकमा यसलाई अलि असामान्य लाग्छ होइन। एउटा डाक्टर अथवा एउटा पेसाबाट चाहिँ राजनीतिमा आयो भने यसलाई असामान्य ढङ्गबाट हेरिन्छ, किनभने बहुसङ्ख्यक मान्छेहरूले त्यसो गरिरहेका हुँदैनन्। तर यो एकदमै सामान्य प्रक्रिया हो। डाक्टर एउटा पालन भरण र जीविकोपार्जनको निमित्तमा भएको हो। राजनीति समाजमा सेवा गर्ने एउटा भावना भएको कारणले गर्दा राजनीति नै सबैभन्दा उन्नत सेवा गर्ने एउटा यस्तो प्लेटफर्म हो भन्ने बुझेर यो मार्फत सामाजिक सेवा र जीविकोपार्जन गर्नको निम्ति चाहिँ चिकित्सक भएको हो। र यसलाई एकदम सामान्य ढङ्गबाट बुझ्नुपर्छ कि डाक्टरभन्दा पनि पहिला आम नागरिक हो होइन, डाक्टरको पनि विद्यार्थी हो। त्यस कारणले गर्दा एउटा स्टुडेन्ट मुभमेन्टसँग जोडिनु भनेको यो हाम्रो परिवेशलाई अझ बुझ्नु हो, हाम्रो परिवेशलाई मनन गर्नु हो, यसमा घोलमिल हुनु हो। त्यस कारणले म चिकित्सक भन्दा अगाडि एउटा नागरिक हो र सँगसँगै मैले आफ्नो निम्ति पनि केही न केही गर्नुपर्छ।
तपाईँलाई मैले अलिकति सजिलो बनाउनका लागि म एउटा सन्दर्भ जोड्छु अनि म तपाईँका कुराकानीहरू सुन्छु। सायद सन् 2018 होला, अहिले तपाईँहरूको पार्टीको महासचिव पनि हुनुहुन्छ, त्यो बेलामा चाहिँ लुम्बिनी प्रदेशको संस्थापक मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। उहाँसँग चीन भ्रमण जाने अवसर मिलेको थियो। त्यो बेलामा हामी गएका थियौँ। चीनको निकै प्रख्यात एउटा हस्पिटल रहेछ, त्यो हस्पिटलको चाहिँ प्रमुख डाक्टर हुनुहुँदो रहेछ। अनि दिनभरि उहाँले चाहिँ हामीलाई त्यो हस्पिटल घुमाउनु भयो। त्यहाँ हामीले सबै त्यो त्यहाँनिर कुन ढङ्गले उपचार गरिन्छ, कसरी त्यहाँको बिरामीहरूको चेक जाँच गरिन्छ, ती सबै चिजहरूको बारेमा हामीलाई जानकारी दिनुभयो। अनि बेलुका फेरि त्यहाँको एउटा नगरपालिकाले चाहिँ एउटा रात्रिभोजको आयोजना गरेको रहेछ। अनि हामी फेरि रात्रिभोजमा सहभागी हुँदै गर्दाखेरि उहाँ चाहिँ त्यही कमिटीको चाहिँ उपप्रमुख अथवा उपमेयरको जिम्मेवारीमा हुनुहुँदो रहेछ।
हजुर
भनेपछि यस्ता खालका चलनहरू चाहिँ हाम्रो छिमेकी मुलुकमा पनि छन्, जहाँ अहिले विश्वकै नमुना बनेर आएको चीन लगायतका देशहरूमा पनि यस्ता छन् भने अघि तपाईँले सुरुवातमा भन्नुभयो हाम्रो नेपालको परिवेशमा चाहिँ अलिकति अनौठो जस्तो लाग्छ, तर अनौठो चाहिँ होइन।
हजुर, होइन,
तर यसो हुँदै गर्दाखेरि पनि तपाईँको अलिकति यो पृष्ठभूमिसँग आइसक्नका लागि चाहिँ तपाईँलाई के केले चाहिँ उत्साहित गर्यो अथवा कसरी प्रभावित हुनुभयो, यहाँको चाहिँ अलिकति सुरु गरौँ न।
जिज्ञासा हो, एउटा जिज्ञासा। समाज विकासको क्रम अध्ययन गर्दै गर्दाखेरि पहिले पनि मेडिसिन फिल्डमै हुँदाखेरि पनि इतिहासलाई अलिकति अध्ययन गर्ने गर्थेँ। इतिहासलाई अध्ययन गर्दाखेरि त्यहाँ कौतूहलता हुन्थ्यो, किन यस्तो हुन्छ, यो सबै कुराले चाहिँ अट्र्याक्ट गर्दै गयो होइन। अल्टिमेट चाहिँ स्टुडेन्ट मुभमेन्टसँग हाम्रो समाज आज जुन परिस्थितिमा छ, यो परिस्थितिबाट निकास दिने एउटा मात्र केही त्यस्तो अवधारणा अथवा बाटो हुनसक्छ भने त्यसलाई हामीले विज्ञानलाई मानेर जानुपर्छ। आज हामी यति पछाडि हुनुको मुख्य कारण भनेको हामीले विज्ञान नमान्ने, अन्धविश्वास, रूढिवाद र विधिवादमा लामो समयसम्म हामी अल्झेर बस्ने होइन। मानवीय सभ्यता र मानवीय चेतनालाई हामीले कहिले पनि अभिवृद्धि गर्न चाहेनौँ। किन चाहेनौँ भन्दाखेरि हामीलाई चाहिँ नियोजित रूपमा शिक्षाबाट टाढा राखियो, शिक्षाबाट वञ्चित गराएको कारणले गर्दाखेरि हाम्रो समाज यहाँनिर पुगेको हो खासमा। त्यो भएर यो जब इतिहास पढ्दै गयो, इतिहास अध्ययन गर्यो, अन्य मुलुकहरूको पनि इतिहास अध्ययन गर्दै गइसकेपछि हो हामीमा भएको त यो रहेछ, हामीमाथि चाहिँ एक किसिमको शोषण उत्पीडन नै दिएको रहेछ। हामीमाथि चाहिँ प्रोपोगान्डा गरेर कथित चाहिँ दैविक शक्तिको नाममा अथवा पुनर्जन्मको योगफलको नाममा चाहिँ आज जे भोग्नु परिरहेछ त्यो पुनर्जन्मको कारणले गर्दाखेरि हो भनेर प्रोपोगान्डाहरू बनाइएको रहेछ। यो सबै कुरा बुझ्दै गइसकेपछि छर्लङ्ग हुँदै गयो र अब हामीले निकास दिनुपर्ने समय आएको छ। र यस्तो उन्नत व्यवस्थाको लागि आफ्नो प्राणको आहुति दिएर, आफ्नो जीवनको योगदान दिएर आज जति पनि अग्रजहरूले आफ्नो जीवन दिनुभयो उहाँहरूको सम्मानको निम्ति पनि हामी जतिको व्यक्तिहरूले आफ्नो बारेमा मात्र सोच्ने होइन। अब आफ्नो बारेमा हरेक व्यक्ति अस्पताल गयो अथवा हरेक डक्टरहरू भनौँ, यस्तै अनेक प्रोफेसनमा पनि हुनुभएको व्यक्तिहरू आफ्नो काममा जानुभयो, काममा आउनुभयो, उहाँहरूले आम नागरिकको बारेमा त बिल्कुलै न्यायसम्मत भूमिका निर्वाह गर्नुभएको हुन्छ। तर थोरै त्यो सँगसँगै उहाँहरूले अलिकति समाजको बारेमा पनि सोचिदिन थाल्नुभयो भने हाम्रो समाजले एउटा गति पक्रिन्छ। त्यसैले सधैँभरि होइन, जति बेला पनि होइन, तर आफूले आफूसँग भएको प्लेटफर्मलाई लिएर समाजवादको बाटोमा चाहिँ हिँड्नुपर्छ हामी
भन्ने चिजले नै तपाईँलाई बढी तान्यो।
हजुर,
तपाईँ सचिव हुँदासम्म पनि तपाईँभन्दा धेरै माथि पनि अरू साथीहरू पनि थिए, सचिवमै धेरैजना हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, उपाध्यक्ष नै 4-5 जना हुनुहुन्थ्यो। तर तपाईँले एकैचोटि यसरी म अध्यक्षको जिम्मेवारी सम्हालौँला अनि पूर्ण रूपमा चाहिँ जब तपाईँ एउटा चिकित्सक हुँदै गर्दाखेरि ल ठिकै छ नि त सचिव हुँ अथवा उपाध्यक्षसम्म होइला अनि बिदा होइला भन्ने ढङ्गले तपाईँ लागिरहनु भएको थियो, अथवा कुनै पनि बेला चाहिँ म अखिलको नेतृत्व पनि गर्छु है भन्ने खालको तपाईँको आत्मबल पनि थियो। अहिले यसरी तपाईँले अध्यक्षको नेतृत्व गर्दै गर्दा चाहिँ कस्तो अनुभूति गर्नुभएको छ?
यसलाई एउटा संयोगको रूपमा पनि लिनुपर्छ र यसमा पार्टी पङ्क्तिप्रति मैले कृतज्ञता ज्ञापन गर्नुपर्छ। होइन, एउटा फरक फिल्डबाट आएको व्यक्तिले पनि यो यति ऐतिहासिक धरातल भएको विद्यार्थी सङ्गठनको नेतृत्व गर्न सक्षम हुन्छ भनेर जुन विश्वास गर्नुभयो, यो उहाँहरूको विश्वासको कारणले गर्दाखेरि पनि हो। र साथसाथै उहाँहरूले विश्वासको प्रस्ताव गर्नुभयो, विश्वास गरिसकेपछि तर आम प्रतिनिधिहरूले नरुचाइदिनु भएको भए आज फेरि पार्टीको प्रस्तावले मात्र पनि फेरि यो सम्भव हुन्थेन। तर हजुरले गर्नुभएको एउटा महत्त्वपूर्ण प्रश्न के लाग्यो भने यो उपाध्यक्ष मात्र भएर बिदा हुन्छु भन्ने मैले कहिले सोचेकै थिइनँ। म जुन बेला अखिलको आन्दोलनमा लागेँ त्यति बेलामा म केन्द्रीय सदस्य हुँ भन्ने मात्र थियो मेरो। जहिले पनि एक स्टेप अगाडि यो हुन सकिन्छ कि सकिँदैन, यसको लागि मैले के कति कर्महरू गर्नुपर्छ त्यो कुरामा चाहिँ सधैँभरि निरन्तर लागिरहेँ, प्रयास गरिरहेँ। मेरो अहिले हामी 10 जना सचिवहरू निर्वाचित भएका थियौँ होइन। 10 जना सचिवमध्ये हामी 6 जना सचिवहरू खुल्ला र 4 जना समावेशी गरेर 10 जना चाहिँ महासचिवको दौडानमा थियौँ हामी होइन, महासचिवको प्रतिस्पर्धामा थियौँ। तर महासचिव भनेको नै हाम्रो संरचना के हो भने एउटा लेनिनवादी संरचना जुन हाम्रो तहगत संरचना छ त्यो आफैमा अध्यक्षको उत्तराधिकारी थियो।
कार्यकारी पोस्ट हो।
अब सायद 32 नलागेको भए म महासचिव नै हुन्थेँ, तर अब त्यो विगतको समीक्षा धेरै गरिराख्नु आवश्यक पनि छैन। यद्यपि हजुर
खै ठिक छ, मलाई त म तपाईँलाई एउटा सन्दर्भ जोड्न चाहन्छु। कुनै बेला अनेरास्ववियु भनेको एउटा यस्तो सङ्गठन थियो अथवा विद्यार्थी मुभमेन्ट, त्यसमा पनि अलिकति प्रगतिशील सोच राख्ने अनेरास्ववियुमा चाहिँ स्कुलमा होस्, कलेजमा होस्, विश्वविद्यालयमा जो अलिकति प्रथम हुन्छ, जो टपर हुन्छ, उसले चाहिँ अनेरास्ववियुको नेतृत्व गर्छ भन्ने खालको चाहिँ एउटा भाष्य निर्माण भएको थियो, न्यारेटिभ थियो।
हजुर
पछिल्लो समय चाहिँ कुन खालको न्यारेटिभ बनिरहेको थियो भनेदेखि चाहिँ जो आफूले पास गर्न सक्दैन, जसको परीक्षाहरू पनि अरूले दिएर पास गर्छ, जो तपाईँको चाहिँ अलिकति भनौँ न पढाइमा पनि अब्बल छैन, ऊ गफ मात्रै लाउन सक्छ, त्यो मान्छे चाहिँ अनेरास्ववियुमा आउँछ अथवा त्यो लिडर बन्छ भन्ने खालको चाहिँ भाष्यहरू निर्माण हुँदै गरेको थियो पछिल्लो समयको अवस्थालाई हेर्ने भने। खैर केही साथीहरू राम्रै साथीहरू पनि नेतृत्वमा आएछन्, तर यो पटक तपाईँ डाक्टर अध्यक्ष हुनुभयो, धेरैजना साथीहरू इन्जिनियरहरू, डक्टरहरू पनि तपाईँको टिममा आएका छन्। नीति अध्ययन प्रतिष्ठान अहिले जुन तपाईँहरूले नयाँ निर्माण गर्नुभएको छ, त्यहाँ अहिले प्रकाश विष्ट जो अहिले चाहिँ टियुको टपर हो, उहाँ जो अहिले विद्यावारिधि पनि गरिरहनु भएको छ र छिटै डक्टर पनि हुँदै हुनुहुन्छ।
हजुर,
भनेको यस्ता साथीहरू, मैले केही एक दुईजना साथीहरूको मात्रै मैले नाम लिएँ, यस्ता धेरैजना अनुहारहरू पनि अहिले फरक पृष्ठभूमिमा अथवा केही गर्छु भन्ने जोस जाँगरका साथीहरू सहितको नेतृत्व गरेर तपाईँ अगाडि बढिरहनु भएको छ। के साँच्चै अब अनेरास्ववियुहरू चाहिँ नपढ्ने गफ गर्नेहरूको मात्रै होइन, पढ्नेहरूको, अध्ययन गर्ने र प्राविधिक मान्छेहरूको पनि हो र यस्ता युवाहरूले अब चाहिँ राजनीतिमा पनि संलग्न हुनुपर्छ भन्ने खालको सन्देश दिनुपर्ने चुनौती चाहिँ तपाईँको काँधमा छ। यो चुनौतीलाई कतिको वहन गर्छु होला, जिम्मेवारी पुरा गर्छु होला, जतिको आत्मबल छ तपाईँलाई?
यो हामीले गर्नुपर्छ। हामी यसबाट उन्मुक्ति पाउन सक्दैनौँ, हामीमा जिम्मेवारी आएको छ, त्यो कुरा एकदम अत्यन्तै उत्साहजनक विषय पनि हो। र एउटा कुरा के हो भने हामीले समाज विकासको क्रम र मानव विकासको अवधारणालाई अथवा तथ्य र नियमलाई हेर्ने हो भने पनि त्यो परिवर्तन भनेको चाहे त्यो प्रकृतिको होस् या हाम्रो समाजको होस्, यो एउटा प्रोसेस क्रम हो। यसलाई केही समय अवरोध गर्न सकिन्छ, केही समय प्रतिबन्ध लगाइन सकिन्छ, तर परिवर्तन अवश्यभावी हुन्छ, यसलाई रोक्न सकिँदैन। हाम्रो यो नेचर प्रकृतिको सिद्धान्त नै हेर्ने हो भने हामी हिजो बोल्न नसक्ने युगबाट होमोसेपियन्स हुँदै आज मानव भएर यति स्मार्टली डिजिटल एआई युगमा प्रवेश गरिसक्यौँ। यो हामीमा यो चेतनाको अभिवृद्धि हुनुको कारण भनेको चाहिँ हाम्रो स्वभाव नै परिवर्तनशील छ। हाम्रो हिजो एउटा व्यवस्था थियो, त्यो व्यवस्थाको कारणले गर्दा अनेरास्ववियुले त्यो व्यवस्थाको विरुद्ध चाहिँ जो जो शिक्षित भए उनीहरूले यो व्यवस्था गलत रहेछ, जो जो चाहिँ जसले अध्ययन गर्नुभयो उहाँहरूले यो व्यवस्था गलत रहेछ भनेर बुझाउनु भयो। त्यस कारणले गर्दाखेरि उहाँहरू अगुवाई हुनुहुन्थ्यो, उहाँहरू अनेरास्ववियुमा हुनुहुन्थ्यो। त्यसपछि के भयो भने हामीले त व्यवस्था प्राप्त गरिहाल्यौँ, अब जे हुन्छ त्यो त भइ नै हाल्छ नि, हामी यथास्थितिमै रमाउन थाल्यौँ। त्यस कारणले गर्दा केही समय हाम्रो आन्दोलनको गति जुन रफ्तारमा जानुपर्ने थियो त्यो रफ्तारमा गएन। यसको मतलब पश्चगामी भएको होइन, आन्दोलन फेरि गलत दिशातर्फ गएको होइन, आन्दोलन अलिकति यथास्थितिमा थियो। अब हामीले आन्दोलनको अग्रगमनको अगुवाई गर्न जरुरी छ। त्यस कारणले गर्दा अबको आन्दोलन हिजोकोसँग शैली हामीले परिमार्जित गर्नुपर्छ, शैलीलाई थोरै भए पनि परिवर्तन गरेर जानुपर्छ। भर्खरै सचिवालयको बैठक सम्पन्न गऱ्यौँ, निर्णयहरू सार्वजनिक भइसकेका छन्। त्यसमध्येको एउटा महत्त्वपूर्ण निर्णय भनेको कुनै पनि शैक्षिक संस्थामा अब हामीले तालाबन्दी गर्ने, हडताल गर्ने, चाहिँ आदरणीय अभिभावक शिक्षकहरूमाथि चाहिँ हातपात गर्ने, यो सबै यो अहिलेको अनेरास्ववियु र हाम्रो कार्यकालको हाम्रो केन्द्रीय कमिटीले नेतृत्व गरेको अनेरास्ववियुमा त्यो हुँदैन। यदि त्यस्तो खाले कसैले गरिहाल्यो भने त्यो अनेरास्ववियुमा रहन सक्दैन। त्यो कुरा हामीले निर्यार्थ प्रस्तुत गरिसकेका छौँ, एउटा विषय। सँगसँगै अर्को महत्त्वपूर्ण विषय चाहिँ के पनि हो भने हामीले यो अहिलेको विद्यार्थीहरूमा शिक्षामा जति समानता हुनुपर्ने हो अथवा शिक्षा जति सबैको पहुँचमा हुनुपर्ने हो, त्यो पहुँचमा हामीले जति ढिलो गऱ्यौँ त्यति नै समाजको विकास र समाजको गतिमा त्यति नै अवरोध हुने हो, त्यति नै ढिलासुस्ती त्यो गतिमा पनि हुने हो। त्यस कारणले गर्दा हामीले समाजवादको आधारको रूपमा चाहिँ एउटा शिक्षालाई नै बनाउनुपर्छ र यसले चाहिँ हामीले हरेक पालिका पालिका स्तरमा चाहिँ हामीले यसलाई सचेत गर्नुपर्छ, खबरदार गर्नुपर्छ भनेर अनेरास्ववियुले पालिका स्तरीय सचेतनामूलक र खबरदारी कार्यक्रमहरूलाई सञ्चालन गरेको छ। अब हरेक पालिका, किनभने सरकार यो शिक्षालाई पनि जुन सङ्घीयता आइसकेपछि शिक्षा आफैमा पनि एउटा सङ्घीयताको ढाँचा अनुरूप चाहिँ यो आफै परिमार्जित भयो र शिक्षाको व्यवस्थापन पनि त्यही अनुसार गएको छ। सरकारका यसका संरचनाहरू पनि तीन प्रकारकै छन्। त्यस कारणले गर्दा हामीले सचेत गराउने, हामीले खबरदारी गराउने पनि यही प्रकारका नै लग्नुपर्छ भनेर संरचनालाई पनि थोरै परिमार्जित गरेर लिएर गएका छौँ। र यो बाहेकका अन्य हामीले उठान गरेका मुद्दाहरू चाहिँ अब गतिशील मुद्दाहरू यस कारणले गर्दाखेरि पनि छन् कि अहिलेका विद्यार्थीहरूको प्रतिनिधित्व गर्न सक्छ ती मुद्दाहरूले चाहिँ। त्यस कारणले गर्दा हिजो के कस्तो भयो त्यो विषयमा हामी टिप्पणी गरेर बस्दैनौँ। अब हामीले केही योजना बनाएका छौँ। अघि हजुरले नि भन्नुभयो नीति तथा अनुसन्धान आयोग बनाएको छौँ। त्यो आयोगले विद्यार्थीको चाहिँ समस्याको विषयमा तल्लो स्तरबाट नै एउटा रिसर्च गर्छ, त्यो रिसर्चले केही न केही सुझावहरू प्रस्तुत गर्छ र हामीले चाहिँ सम्बन्धित निकायमा ती सुझावहरू प्रस्तुत गर्छौँ, सचेत गर्छौँ। यदि उहाँहरू सचिनु भएन भने फेरि हामीले अब ढुङ्गामुढा गर्न छोड्यौँ, अब चाहिँ हामीले चाहिँ कुनै पनि विश्वविद्यालयमा तालाबन्दी गर्न छोड्यौँ भनेर फेरि विश्वविद्यालयमा विद्यार्थीको नाममा विद्यार्थीलाई दमन गर्न खोजिँदैछ भने फेरि त्यसको लागि पनि हामीले ढुङ्गामुढा गर्न छोड्ने भनेको हामीले विद्यार्थीको बृहत उपस्थितिबाट दबावमूलक कार्यक्रमहरू, रचनात्मक आन्दोलनबाट हामीले कहिले पनि विद्यार्थीको विरुद्धमा रहेका जो कोहीलाई पनि उन्मुक्ति हामीले दिन सक्दैनौँ। हामी भनेको विद्यार्थीको प्रतिनिधि हो। त्यस कारणले गर्दा हामीले आन्दोलनको शैलीमा चाहिँ परिमार्जित गरेको हो। आन्दोलन त कहिले पनि रोकिँदैन, यो त गतिशील हुन्छ, यो निरन्तर हुन्छ, यो अविरल हुन्छ, अविचलित हुन्छ। त्यस कारणले गर्दा आन्दोलन रोकिएको होइन, आन्दोलनको शैलीमा थोरै परिमार्जित गरेको हो।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्दै गर्दाखेरि मलाई अलिक त्यो चिजले मलाई यहाँ हानिरहेको थियो।
हजुर।
अहिले केही समय अगाडिसम्म पनि धेरै विद्यालयहरूमा, त्यसमा पनि विशेष गरेर निजी विद्यालयहरूमा चाहिँ विद्यार्थीहरू आए भने या त हामीलाई दबाब दिन आए या त चन्दा उठाउन आए भन्ने खालको आतङ्क थियो। सायद तपाईँभन्दा अघिल्लो नेतृत्व समीक बडालजीहरूको नेतृत्वमा हुँदाखेरि एउटा नाटक पनि प्रदर्शन गर्नुभएको थियो, होइन, यो निजी विद्यालयहरूमा हुने माफियाकरणको हामी गर्दैनौँ, चन्दा उठाउँदैनौँ भन्ने त्यो खालकै सन्देश दिने खालको एउटा रातो अक्षर कालो अक्षर सायद त्यही नाटक पनि मञ्चन गर्नुभएको थियो तपाईँहरूले।
हजुर
पछिल्लो समय एक खालको आतङ्कै जस्तै थियो। अघि तपाईँले भन्नुभयो अब हामी कुनै पनि विद्यालयमा विश्वविद्यालयमा गएर हामीले चन्दा आतङ्कहरू मच्याउने छैनौँ, हामी रचनात्मक आन्दोलन गर्नेछौँ, ढुङ्गामुढा गर्ने छैनौँ भनेर भन्दै गर्दाखेरि नि यो ढङ्गले अगाडि बढ्यो भने त विद्यार्थी आन्दोलनपछि पनि त धेरैले त विश्वास गर्नुपर्ने वातावरण बन्छ। यस्तो खालको सबैले, आम जनताले पनि विश्वास गर्ने, अभिभावकहरूले पनि विश्वास गर्ने, त्यहाँका लगानीकर्ताहरूले पनि अब चाहिँ डर छैन, हामी चाहिँ किनभने अनेरास्ववियु आयो भनेदेखि हाम्रो चाहिँ सहयोगी बनेर आउँछ र एउटा खालको भन्ने हो भनेदेखि चाहिँ शिक्षाको सुधारका एजेन्डाहरू बोकेर आउँछ भन्ने खालको विश्वासको वातावरण बनाउने काममा चाहिँ तपाईँहरू अगाडि लाग्नुहुन्छ।
हजुर, हामीले शिक्षामा समानता र पहुँच समाजवादको आधार पालिका
विविधताको खाडल पुर्ने गऱ्यौँ।
पालिकामा अनेरास्ववियुको खबरदार भन्ने चाहिँ एउटा नारै बनाएर अब हामी पालिका स्तरीय कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। अब त्यहाँ गर्दै गर्दाखेरि काहीँ विद्यार्थीमाथि दमन गरिन्छ होइन, निजी शिक्षाको नाममा निजी शिक्षालयहरूसँग मिलेर सार्वजनिक शिक्षामा जति गुणस्तर दिनुपर्ने त्यो गुणस्तरीयता दिइँदैन, प्रदान गरिँदैन। हरेक चाहिँ आज स्थानीय सरकारहरूले जुन तरिकाले शिक्षाको क्षेत्रमा कसरी लिएर गएका छन् यी विषयमा हामीले बृहत समीक्षा गर्छौँ होइन, यी विषयमा हामीले बृहत उठान गर्छौँ, यी विषयमा सावधानी गर्छौँ, सचेत गर्छौँ। तर हामीले हिजो गर्ने जस्तो चाहिँ एउटा भौतिक खाले हुन्छ नि, अब त्यो क्रान्ति भनौँ, आन्दोलन भनौँ, जुन आन्दोलनले चाहिँ एउटा भौतिक क्षति पुर्याउँछ त्यस्तो किसिमको आन्दोलन त्यसले कसैलाई पनि राम्रो गर्दैन। त्यस कारणले हामीले शैली परिमार्जित गरेकै हौँ। हामीले शैली परिमार्जित गर्दै गर्दाखेरि फेरि विद्यार्थीलाई पेल्ने, विद्यार्थीलाई हेप्ने र विद्यार्थीलाई दमन गिर्ने केही दुस्साहसवादीहरूलाई फेरि यो पनि भन्न चाहन्छु कि म फेरि शैली परिवर्तन गर्यो भनेर होइन, हजुर एकदम उहाँहरूलाई फेरि हाम्रो विद्यार्थीको बृहत उपस्थितिले फेरि तपाईँहरूको त्यो दुस्साहसलाई चाहिँ हामी निमिटान्न पार्न सक्ने सामर्थ्य पनि राख्छौँ।
यो राजेश हमालको डायलग जस्तो, शत्रुका लागि फलाम, मित्रका लागि सलाम भने जस्तै होइन।
फेरि हामीले यो भन्दै गर्दा चाहिँ हामीले यो विद्यार्थी आन्दोलनलाई फेरि ढ्याप्पै निभाउनुपर्छ, मार्नुपर्छ अथवा चाहिँ कुनै पनि विद्यार्थीको विरुद्धमा लाग्नेहरूको विरुद्धमा लाग्नै हुँदैन भन्ने कुरा चाहिँ हामी मान्न सक्दैनौँ। त्यस कारणले यसको थोरै केही न केही परिमार्जित भएको हो।
मैले अलिकति नि तपाईँहरूको विद्यार्थी आन्दोलनको पृष्ठभूमिमा फर्केर हेर्ने हो भने 2020-21 सालदेखि सुजन खरेलको नेतृत्वदेखि अहिलेसम्म सुजन कडरियासम्मको नेतृत्वमा आइपुग्दाखेरि हेर्ने हो भने 60-62 वर्षको इतिहासलाई फर्केर हेर्ने हो भने त्यहाँबाट उत्पादन एउटा त्यो नर्सरीबाट उत्पादन भएका व्यक्तिहरू जुन क्षेत्रमा लागेका छन् अब्बल भएका छन्। गौरी प्रधानलाई हेर्नुहोस्, मानव अधिकारको क्षेत्रमा लाग्नु भएको छ होइन।
हजुर,
त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ न्यायालयको क्षेत्रमा लागेर पनि तपाईँको चाहिँ विशिष्ट योगदान गरेर त्यो क्षेत्रमा चाहिँ पोख्त भएका विश्वकान्त मैनालीहरू छन्। र राजनीतिमै लागेको अहिले तपाईँहरूको पार्टी महासचिव शङ्कर पोखरेल पनि अनेरास्ववियुको पूर्व अध्यक्ष हुनुहुन्छ, सचिव योगेश भट्टराई पनि तपाईँहरूको अनेरास्ववियुको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले हिक्मत कार्की भनौँ मुख्यमन्त्री उहाँ पनि तपाईँहरूको अनेरास्ववियुको पूर्व अध्यक्ष हुनुहुन्छ। मैले दुई चारजनाको मात्रै मैले यसरी इतिहास बताउँदै गर्दाखेरि अनेरास्ववियु भनेको एउटा यस्तो नर्सरी हो जहाँ भोलि पर्सि जुन क्षेत्रमा लाग्छ त्यही क्षेत्रमा नेतृत्व गर्न सक्छ भन्ने खालको सन्देश पनि हो। तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। यो अब पछिको राजनीतिक भविष्य चाहिँ के देख्नु भएको छ तपाईँले?
अनेरास्ववियुले जहिले पनि इतिहास लेख्छ, इतिहास रच्छ, इतिहास अध्ययन गर्छ र इतिहास रच्नको लागि हरदम तयार हुन्छ। हिजो इतिहास लेख्यो, त्यो इतिहासलाई अध्ययन गर्यो र अब फेरि इतिहास रच्न खोजिरहेछ अनेरास्ववियुले। लामो समय के भयो कस्तो भयो थाहा छैन, तर अहिलेको अवस्थामा हामीले अबको यो विद्यार्थी आन्दोलनको आधुनिकीकरण र शिक्षामा चाहिँ समानता हुनु पर्यो, शिक्षामा पहुँच हुनु पर्यो। आम सर्वसाधारण यो देशमा जन्मिने बित्तिकै उनीहरूले शिक्षा पाउने अधिकारबाट वञ्चित हुनु भएन भन्ने न्यूनतम मागको पहल कदमी अनेरास्ववियुबाट फेरि पनि हुन्छ। र यो अहिलेको शिक्षा व्यवस्था छ, यो शिक्षा व्यवस्था गलत छ, यसलाई हामीले गलत भन्न सक्नुपर्छ। किन गलत छ भने यो जीविकोपार्जनसँग नजोडिने शिक्षा, जुन शिक्षाले चाहिँ यो परीक्षामुखी शिक्षा भयो, परीक्षा दिने।
अझ भन्ने हो भनेदेखि त नेपालमा दुई खालको शिक्षा छन् अरे के।
हजुर
एउटा विश्वविद्यालयले दिने, त्रिभुवन विश्वविद्यालयले युनिभर्सिटीले दिने शिक्षा भनेको चाहिँ बेरोजगार उत्पादन गर्ने शिक्षा छ अरे।
हजुर
जस्तै यो केयु काठमाडौँ युनिभर्सिटी लगायतले दिने शिक्षा भनेको चाहिँ विदेशमा बेच्ने खालको शिक्षा भयो अरे के।
हजुर,
कि विदेशमा बेच्ने शिक्षा भयो कि बेरोजगार उत्पादन गर्ने शिक्षा भयो, यी दुईटा चिजको खाडललाई मिचेर चाहिँ
त्यसलाई यसरी मात्र पनि नहेरौँ। विदेशमा बेचिनु भनेको गुणस्तरीयता भएरै चाहिँ विदेशले लिन खोज्छ, किनभने विदेशीहरूले पनि यत्तिकै लिँदैन। यसको मतलब तपाईँले भनेकै पनि के भयो भने काठमाडौँ विश्वविद्यालयले सही शिक्षा दिइरहेको छ होइन, अथवा त्रिभुवन विश्वविद्यालयले चाहिँ अब बेरोजगार उत्पादन गर्ने शिक्षा दिइरहेको छ। तर
यो भाष्य छ, यो न्यारेटिभ छ।
यसको म एउटा आन्तरिक विषय आज तपाईँहरूको लोकप्रिय कार्यक्रम मार्फत मैले खुलाउँछु। परीक्षा प्रणाली ठिक छैन नेपालको।
एकदम।
यो परीक्षा भनेको सर्टिफिकेटधारी मात्र भयो। सर्टिफिकेट लिनको लागि आज हामीले चाहिँ फिजिक्स केमिस्ट्रीमा मास्टर्स गरेको टिचरहरू जति पनि अहिले बनेर बस्नु भएको छ उहाँहरूलाई सिधै अमेरिका युरोपले तानिहाल्ने होइन, यहाँ रहनै नदिने र त्यो बाहेक अन्य सब्जेक्टमा चाहिँ भएको एकाडेमिकल्ली विक भएकोहरू मात्र यहाँ रहनुपर्ने, अन्य चाहिँ बाहिर गइहाल्ने जुन किसिमको यो यथार्थ विषय हो, यो यथार्थ सान्दर्भिक विषय हो, यथार्थ विषय हो र यो भन्नु पनि पर्छ। र अब हामीले यस्तो किसिमको परीक्षामुखी शिक्षा होइन, अब हामीले रोजगारमुखी शिक्षा, सिपमुखी शिक्षा होइन।
सिपमूलक शिक्षा।
हामी आफैले मैले पढेको मेडिसिन पनि एउटा सिपमूलक शिक्षा हो होइन, यसको लागि लामो समय अध्ययन गर्नु पर्यो, तर यसले मलाई एउटा सिप दिएको छ।
एकदमै।
यसको मतलब के हो भने जीवनभर मैले आय आर्जन कहाँबाट गर्ने भनेर कहिले पनि धेरै सोच्नु पर्दैन कि होइन। अब आज ठिक छ, यो आन्दोलनबाट बिदा भइसकेपछि थोरै मात्र पनि फुर्सद हुँदै गर्दाखेरि अस्पतालमा गएर जागिर खानलाई समस्या छैन। यस्तो सिपमूलक शिक्षा हरेक शिक्षाहरू चाहिँ अनेक सेक्टरमा पनि, अन्य सेक्टरहरूमा पनि यस्तै किसिमका शिक्षाहरू हामीले दिँदै गयौँ भने के हुन्छ, त्यसले मान्छेलाई आत्मनिर्भर बनाउँछ। आत्मनिर्भर भइसकेपछि एक एक व्यक्तिहरू आत्मनिर्भर भयो भने राष्ट्र आत्मनिर्भर हुँदैन। हामीले राष्ट्रको बारेमा सोच्दै गर्दाखेरि सबैभन्दा पहिले नागरिक स्तरबाट सोच्नुपर्छ नि, राष्ट्र भन्ने अनि नागरिकको विषयमा नसोच्ने।
एकदमै हो
अनि हामीले आजको नागरिकहरू आज यो अवस्थामा रहनुको कारण इतिहास यसमा दोषी छ कि छैन? अनि हामीले अबको भविष्यको बारेमा खोइ थालनी गरेको भनेपछि अब आज हामी कल्प्रेट हुँदैछौँ नि, दोषी हुँदैछौँ नि, भविष्यको लागि दोषी हुँदैछौँ। तर आज मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जे जति उहाँको सक्रियताले गर्नुहुन्छ त्यसलाई हामीले खै प्रशंसा, भित्रबाट प्रशंसा गर्नुपर्ने विषयहरू छ। आज एसईमा केही भए पनि रिजल्टमा सुधार भएको छ, शिक्षाको मापनमा, मापाङ्कमा भनौँ न इन्डेक्समा सुधार आइसक्यो। अझै पनि हामी चाहिँ मान्न तयार छैनौँ। अनि हामीले परिणामलाई नमान्ने हो भने के भावनालाई मान्ने हो? हामीले कसैको उत्तेजनालाई मान्ने हो? परिणाममा विश्वास गर्नुपर्छ, हामीले कार्यक्रम मार्फत जानकारी दिनुपर्छ हामीले कुनै पनि विषयलाई। आज एसईमा सुधार भएको छ भन्ने कुरा हामीले खुलेर प्रशंसा किन गर्न सक्दैनौँ? र हामीले सही कार्यहरूको प्रशंसा गरेनौँ भने यसले गलत कार्यहरू गर्नेहरूलाई चाहिँ एक किसिमको अगाडि बढाउँछ र उनीहरू सधैँ चाहिँ अझ हौसलित भएर चाहिँ अगाडि बढ्न खोज्छन्। त्यस कारणले हामीले आज पनि एसईमा चाहिँ यति राम्रो रिजल्ट आउनुको कारण क्वेसन सजिलो भएर अरे त्यस्तो तर्क हुन्छ, त्यो कुतर्क गरेर समाजमा अराजकता सृजना गर्ने, क्वेसन सजिलो बनाउँछ, त्यसको त एउटा स्ट्यान्डर्ड क्राइटेरिया छ, त्यो क्राइटेरियाभन्दा तलको क्वेसन बनाउनै पाइँदैन, सिलेबसभित्र मिट हुने क्वेसन हुन्छ। यी सबै कारणले गर्दाखेरि हो। अहिलेसम्म ह्युमन बिङ्सको एक्जिस्टेन्स भएदेखि समाजले जे जति गरिरहेको थियो त्योभन्दा धेरै यही शताब्दीमा भइरहेछ, जति भइरहेको थियो त्योभन्दा धेरै शताब्दीमा भइरहेको छ। यस्तो समयमा पनि हामीले हाम्रो सोचलाई परिमार्जित गर्न सकेनौँ भने, हामी विधिवादमा अल्झ्यौँ भने हाम्रो देश अहिले जुन अवस्थामा छ अझ बिग्रिँदै जान्छ। त्यस कारणले गर्दा कसै न कसैले सोच्नुपर्छ, राज्यको बारेमा, मुलुकको बारेमा सोच्नुपर्छ।
भन्ने लाग्छ। पछिल्लो समय तपाईँ पनि यो जेन्जी पुस्ताकै हाराहारीकै उमेरकै हुनुहुन्छ। यो जेन्जी पुस्ताहरूमा एक खालको चाहिँ भनौँ न यस्तो खालको हुटुटी छ होइन, त्यो हुटुटीलाई चाहिँ अहिले हाम्रो ठुला राजनैतिक दलहरूले अलिकति उनीहरूको मनोभावनालाई बुझ्न सकेनन् कि, मनोभावना अनुसार अगाडि बढ्न सकेनन् कि, त्यस कारणले गर्दाखेरि त्यो पुस्तालाई आकर्षित गर्न सकेनन् कि भन्ने खालका आक्षेपहरू पनि लाग्ने गरेका छन्। तपाईँ युवा, त्यो पनि पढे लेखेको युवा होइन, क्षमता भएको युवा हुनुहुन्छ। तपाईँ एउटा पार्टीसँग पनि आबद्ध हुनुहुन्छ, त्यही कुनै एउटा पार्टीकै भातृ सङ्गठनको अध्यक्ष भनेपछि तपाईँले म पार्टीमा आबद्ध छैन भन्न पनि मिलेन, नेकपा एमालेको भ्रातृ सङ्गठनको अध्यक्ष हुनुहुन्छ तपाईँ। यस्तो अवस्थामा नि अलिकति युवाहरूलाई चाहिँ आकर्षित गरौँ, साँच्चै छ है, देशमै भविष्य छ, अझ देशमा भन्दा पनि तपाईँले जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीको पनि भविष्य छ है भनेर आकर्षित गर्ने खालका एजेन्डा चाहिँ तपाईँसँग के छन्? यी मात्रै युवाहरूलाई आकर्षित गर्ने खालका एजेन्डा र उनीहरूलाई प्रभावित पार्न सक्ने खालको चाहिँ यो गर्यो भने चाहिँ प्रभावित पार्न सकिन्छ है, अथवा उनीहरूलाई आकर्षित गर्न, प्रभावित पनि भन्ने शब्द प्रयोग नगरौँ, आकर्षित गर्न सकिन्छ है भन्ने खालका योजनाहरू चाहिँ तपाईँसँग के छन्? र राजनीतिक तपाईँले नेतृत्व गरिरहेको सङ्गठनको मूल पार्टी एमाले पनि यसो गरिदियोस् है भन्ने सुझाव के छ तपाईँको?
हामीले अहिले हाम्रो मातृ पार्टी नेकपा एमाले पनि एउटा अत्यन्तै लोकप्रिय अभियान अगाडि सारेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूकै पहल कदमीमा पढ्दै कमाउँदै भन्ने यो अभियान आज यसले कसरी एउटा पिक लिइरहेछ छैन त्यो फरक विषय होला, तर यो अभियान कुनै समय लोकप्रिय अभियान बन्नेछ। जसरी आफ्नो गाउँ आफै बनाऊ, जसरी चाहिँ वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता जस्तै यो अभियान अत्यन्तै लोकप्रिय अभियान बन्नेछ र यसले युवा र विद्यार्थीहरूलाई आकर्षित गर्छ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु।
वृद्ध भत्ता, गाउँ फर्क अभियान।
र आज विद्यार्थीहरूलाई हामीले भनिहाल्यौँ नि, विद्यार्थीलाई आज हामीले शिक्षामा परिमार्जित गर्दै लग्दैछौँ भनिरहेछौँ। आज शिक्षामा समानताको विषयमा चाहिँ हामीले वकालत गरिरहेछौँ। आज शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा चाहिँ आम सर्वसाधारण र आम नागरिकको पहुँच हुनुपर्छ, जसले गर्दा भोलि फ्युचर सेक्युरिटी पनि हुन्छ, त्यस कारणले गर्दा देशमा बस्न सक्ने वातावरण बन्छ भनेर हामीले एउटा आशावादी कुरा गरिरहेछौँ। यी सबै कुराले युवाहरूलाई आकर्षित गर्न सक्ने पार्टी नेकपा एमाले नै बन्छ र विद्यार्थी सङ्गठन भनेको अनेरास्ववियु भनेको त युवाको प्रतिनिधित्व गर्ने विद्यार्थी सङ्गठन भइहाल्यो, युवा विद्यार्थीको होइन। यो सँगसँगै हामीले कहिले पनि निराशा बाँड्दैनौँ, हामीले आशावादी बनेर अगाडि बढ्नलाई सधैँ अभिप्रेरित गर्छौँ र हामीले कहिले पनि क्रिटिसिजमका कुराहरू होइन गर्दैनौँ, हामीले योजनाका कुराहरू मात्र गर्छौँ। अब हामीलाई के भयो कसो भयो भनेर त्यसमा समय हामीले फाल्न जरुरी छैन, हामीले अब के गर्ने भनेर अगाडि बढ्न जरुरी छ। यी सबै कुराहरूले चाहिँ विद्यार्थीहरूलाई हामी माझ आकर्षित गर्छ कि भन्ने मलाई लाग्छ। र सँगसँगै हाम्रा मुद्दाहरू र हामीसँग भएका सोचले मात्र होइन, अब विद्यार्थीहरूको आफ्नै सेल्फ सक्रियता हुन्छ नि, उहाँहरूकै सक्रियताले पनि देश बनाउने हो भने, देश निर्माण गर्ने हो भने राष्ट्रिय शक्तिलाई बलियो बनाउनुपर्छ। राष्ट्रिय शक्तिले पोलिटिकल स्टेबिलिटी दिन्छ, पोलिटिकल स्टेबिलिटीले मात्र मुलुक एउटा गति रफ्तारमा अगाडि बढ्न सक्छ भन्ने कुरा उहाँहरूलाई बुझाउँदैछौँ, उहाँहरू बुझ्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि केही समय हामीले एड्रेस गर्न सकेका थिएनौँ होला, तर अब विद्यार्थी र युवाहरूको पार्टी भनेको नेकपा एमाले हो भन्ने यो बनाउनको लागि हामी हरदम तयार गरिरहेछौँ, हरदम प्रयासरत छौँ।
मैले अघि पनि एउटा चाइनाकै एउटा सन्दर्भ जोडेको थिएँ। म एउटा कार्यक्रममा सहभागी हुँदाखेरि मलाई एउटा साह्रै घत लागेको चिज, त्यहाँ हामीलाई उहाँहरूले ब्रिफिङ गर्दा पनि भन्नुहुन्थ्यो, चीन त्यसै बनेको होइन अरे। त्यहाँ हजारौँ युवाहरूलाई चाहिँ उनीहरूको युवाहरूले एउटै स्वरमा भने अरे, हामीलाई यस्तो दुर्गम ठाउँमा पठाउनुहोस्, त्यो ठाउँमा हामी पुगिसके पछाडि त्यहाँ केही न केही परिवर्तन गरेर फर्किन्छौँ भनेर युवाहरूको अदम्य आँटसहित पठाएपछि जुन ठाउँमा गए त्यो ठाउँमा रेलको लिक बनाउने हो कि अथवा त्यहाँका चाहिँ भौतिक संरचना बनाउने हो कि अथवा के गर्ने हो, चाइना बन्नका लागि त्यसै बनेको छैन, युवाहरूको अदम्य आँटले पनि बनेको छ भनेर चाहिँ उनीहरूले चाहिँ हामीलाई ब्रिफिङ गर्थे। तर यहाँ अहिले नेपालमा चाहिँ ठ्याक्कै उल्टो छ, हामीलाई गफ गर्न देऊ, हामीलाई सामाजिक सञ्जालमा चाहिँ एक अर्कालाई आक्षेप लगाउनलाई देऊ, अनि हामी चाहिँ राजनीति गर्छौँ भन्ने खालको होडबाजी जस्तो देखिएको छ, होइन?
यसलाई स्वाभाविक रूपमा किन पनि लिइन्छ भने यो यही हो सङ्क्रमणकालीन अवस्था भनेको। एउटा व्यवस्था चाहिँ बदलियो, व्यवस्था परिवर्तन भयो, त्यसपछि अझै पनि मान्छेहरू यसरी वन्डर गरिरहेछन्, यसरी रमाइरहेछन् कि अझै पनि केही एउटा मानिसहरूको भिड त यो देशमा निरङ्कुशता लिएर आउनुपर्छ भन्न धरी यतिसम्मको पश्चगामी खाले चिन्तन, दासत्व प्रथा उन्मूलन भएको आज कति वर्ष भयो, अझै पनि हामी चाहिँ यो प्रथाबाट उन्मुक्ति पाए पनि हामीलाई यो स्वीकार्य छ भन्ने खाले चिन्तन यस्तोबाट ग्रसित छ समाज भनेपछि चेतनाको स्तर कहाँ छ भन्ने कुरा त हामीले फेरि यस विषयमा धेरै चर्चा गर्नै पर्दैन। यो जब मान्छेले यस्तो किसिमको पश्चगामी अथवा यो किसिमको सोचहरू लिएर हिँड्छ, त्यसले उनीहरू अगाडि बढ्नु त कहाँ कहाँ, त्यसले समाजको गतिमा पनि केही न केही ब्रेक लगाइरहेको हुन्छ कि जुन स्पिडमा हामी चाहिँ 72 सालपछि जुन एउटा ऊर्जाका साथ अगाडि जाँदै थियो, अब अहिले रोडतिर सडकतिर चाहिँ अब राजा चाहियो, निरङ्कुशता चाहियो, हामीलाई जानिया शासन चाहियो, हामी वंशवादीहरू हौँ भनेर हिँडिराख्नु भएको छ। एउटा कुरा राजा बन्ने अभियान त लोकतन्त्रले दिएकै छ त। राज्य सत्ताको आधारमा प्रधानमन्त्रीको नाम राजा राखे पनि एउटै कुरा हो, तर त्यसको विधि त कोही जन्मेको आधारमा मान्न तयार हुन्छौँ हामी अझै पनि। अनि यो अराजकताले देशलाई हिंसातर्फ लिएर जाँदैन। राजा त अब प्रधानमन्त्री राष्ट्रपति राजै जस्तो त हो नि, तर के हो भने कर्मको आधारमा, जन्मको आधारमा होइन।
बन्ने नै हो। जनता आम नागरिकको छोरा जुम्लामा जन्मे पनि रामेछापमा जन्मे पनि ती छोरा अथवा छोरी चाहिँ यो देशको प्रथम महिला अथवा प्रथम पुरुष हुन सक्ने जुन व्यवस्था लिएर आइएको छ, यो व्यवस्थाको प्रोसेस पद्धतिहरूमा नजाने, सङ्घर्ष नगर्ने अनि अब ती सबै कुराहरूलाई अवलम्बन नगर्ने अनि केवल चाहिँ नकारात्मक टिप्पणीहरू गरेर बस्नेहरूलाई चाहिँ हामीलाई होइन यो वंशवाद नै ठिक थियो, विधिवाद नै ठिक थियो होइन, हामी त्यहीँनिर त्यति बेलै त्यस्तो किसिमको डिसइन्फर्मेसनको सहारा लिएर आज समाजलाई फेरि उल्टो दिशातर्फ लिएर गइरहेको छ। यस्तो हुन नदिनको निम्ति यो पहरेदार अनेरास्ववियु हो। अनेरास्ववियुले यो व्यवस्था आफ्नो रगत प्राण दिएर लिएर आएको व्यवस्था हो। यो व्यवस्थाको विरुद्धमा धावा बोल्दै गर्दा हामी निरीह बनेर टुलु टुलु हेरेर बस्न सक्दैनौँ। यो व्यवस्थाको यसको विकल्प केही हुन्छ भने यसको अझ उन्नत व्यवस्था मात्र हुनसक्छ। यसमा युवाहरूको सहभागिता हुनसक्छ, विद्यार्थीहरूको सहभागिता हुनसक्छ र लोकतन्त्रमा पश्चगमनलाई कहिले पनि स्वीकार गर्न सकिँदैन। त्यस कारणले गर्दा अब हामीसँग if but भन्ने समय छैन। अब हामी योजना लिएर अगाडि बढ्नुपर्छ। हामीलाई ठिक लाग्दैन भने हामीले चाहिँ मतको मार्फतबाट चाहिँ पात्र बदल्ने हो। अब हामीले व्यवस्था बदल्ने होइन, पात्रहरू बदल्ने हो। अब हामीले धेरै समयपछि यो 1779मा फ्रान्समा यो क्रान्ति भएको थियो। लगभग 200-300 वर्षपछि बल्ल नेपालमा चाहिँ यो क्रान्ति हुँदैछ। 1779मा भएको फ्रान्सेली क्रान्तिमा त्यति बेला नेपोलियन बोनापार्टले फेरि आफूलाई इलेक्टोरियल चाहिँ तानाशाह बनाउनु भयो। त्यसलाई प्रतिक्रान्ति भनिन्छ। त्यो प्रतिक्रान्ति किन भनिन्छ भने एकपटक एउटा व्यवस्था आइसक्यो, आइसकेपछि पनि आफूलाई चाहिँ तानाशाह चाहिँ घोषणा गरियो नि। यस्ता किसिमको मुख मिठ्याउनेहरू, हिजो दरबारियाहरू जनतालाई शोषण गर्ने, उत्पीडनमा राख्ने होइन, जनतालाई चाहिँ हरेक किसिमले चाहिँ एक किसिमको अँधेरोमा राख्नेहरू आज मुख पिठ्याउन पाएका छैनन्। उनीहरूलाई गाह्रो भइरहेछ आज। त्यस कारणले गर्दा उनीहरू फर्क्यौँ भनिरहेछन् होइन, उनीहरू चाहिँ त्यो व्यवस्थामा लिएर जाउँ भनिरहेछ। अब त्यो सम्भावना छैन, विज्ञानले त्यो मान्दैन। हामीले समाज विकासको क्रमलाई हेर्ने हो भने पनि मानिस चाहिँ होमो इरेक्टस हुँदै होमोसेपियन्स भएको, मानिस मानिस हुनुको कारण कग्नेटिभ डेभलपमेन्ट भएर भएको हो होइन। कग्नेटिभ डेभलपमेन्ट पछि ल्याङ्ग्वेज डेभलपमेन्ट भयो, त्यसपछि एग्रिकल्चरल रेभोल्युसन पछि मान्छेले मानिस हुनुको कारण के हो? आफ्नो पालन भरण र जीविकापार्जनको निमित्त जब प्रकृतिमा डिपेन्डेन्ट नभएर आफैले सञ्चय गर्न थाल्यो तब मानिस भएको होइन। भन्न खोजेको अब फेरि मानिस चाहिँ केही गरी पनि जङ्गल युगमा जाने र चाहिँ प्रकृतिलाई चाहिँ फेरि प्रकृतिमा चाहिँ डिपेन्डेन्ट हुन सक्छ त मानिस?
होमोपिथेकस रामोपिथेकसको युगमा फर्क।
सक्दैन भने कसरी यो चाहिँ त्यही हो। जसरी चाहिँ एउटा मानिस आफ्नो सञ्चय गरिसकेपछि प्रकृतिमा डिपेन्डेन्ट हुन सक्दैन, मानिसले आफ्नो पालन भरण र जीविकापार्जनको निम्ति आफै केही गर्छ, त्यसरी नै हामीले यो व्यवस्था लिएर आइसकेपछि हामी फर्केर जान सक्दैनौँ। त्यस कारणले यस्तो खाले चिन्तनमा खास गरी युवा विद्यार्थीहरू त अल्झिनु भएको छैन, तर एक किसिमको भनौँ न, मैले भनिहालेँ हिजो दरबारको वरिपरि बसेकाहरूलाई चाहिँ अझै पनि केही गर्न सक्छु कि भन्ने बेला बेलामा हुटुटी आइरहेको हुनसक्छ, तर त्यो तपाईँहरूको दिवा सपना मात्र हुन्छ, त्यस्तो त्यतातिर जानु हुँदैन। र अध्ययनशील र अध्ययन गरेका विज्ञान मानेकाहरूले हामीले यो व्यवस्थामा बन्नुहोस् न, राजै तपाईँ राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, योजना लिएर आएर बन्नुहोस्, तपाईँमाथि सम्मानै हुनेछ, जनताको मत अभिमतबाट बन्नुहोस्, सम्मानै हुनेछ। तर कोही जन्मेको घरको बच्चालाई लिएर आएर चाहिँ बनाउँछु भन्ने सोच्नु भएको छ भने त्यो एकदमै गलत हुन्छ, असान्दर्भिक हुन्छ र सबैभन्दा महत्त्वपूर्ण विषय अवैज्ञानिक हुन्छ। र अब अवैज्ञानिक हुने छुट छैन हामीलाई, हामी विज्ञान सम्मत हुनुपर्छ।
अहिले ठुला राजनैतिक दलबाट हामी वाक्क दिक्क भयौँ, अब हामी नयाँ खोज्नुपर्छ भन्ने खालको पनि एउटा अघि जुन राजा खोज्ने जस्तै एउटा नयाँ खोज्नेहरूको पनि माहौल चलिरहेछ। यो राजा खोज्नेहरूलाई त अघि तपाईँले भन्नुभयो, नयाँ खोज्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
नयाँ चाहिँ लोकतन्त्रमा सामान्य विषय हो। नयाँ दलहरू आउन सक्छन्, उनीहरूले आफ्नो योजना लिएर आउन सक्छन्, तर नयाँ दलबाट देशको विकास हुन्छ, समृद्धि सम्भव छ भन्ने कुरा चाहिँ किन मानिँदैन भने नयाँ बनेका दलहरू अधिकांश चाहिँ पुराना दलहरूका असन्तुष्टहरू गएर बनिरहेछ। त्यसैले नयाँ दल कसरी बनिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कुनै क्रान्तिबाट कुनै दल बन्न सक्छ, कुनै दलको चाहिँ एउटा ऐतिहासिक विरासत हुन्छ, कुनै दलको एउटा स्पष्ट नीति हुन्छ। हाम्रो नीति छ त जनताको बहुदलीय जनवादले आधारभूत गरेका सिद्धान्तहरूलाई चाहिँ आत्मसात गरेर जाने। हाम्रो दलमा आज चाहिँ धेरै आन्तरिक विषय, आन्तरिक लोकतन्त्रको विषय, हरेक विषयमा चाहिँ आज बहस भइरहेको छैन, विमर्श भइरहेको छैन। र यसै गरी कुनै एउटा ऐतिहासिक धरातल भएको दल अथवा र अर्को चाहिँ प्रिन्सिपल हुन्छ नि, सिद्धान्त, नीति सिद्धान्त भएको दलमा मान्छे नागरिकहरू लाग्न सक्नुहुन्छ, आकर्षित हुन सक्नुहुन्छ त्यसलाई सामान्य रूपमा। तर कुनै पनि दलमा लाग्दै गर्दाखेरि त्यो दलमा कस्ता पात्रहरू जोडिनु भएको छ, केवल चाहिँ मनभरि हुन्छ नि वितृष्णै वितृष्णा भएको, काहीँ चाहिँ असन्तुष्ट भएर निराशाको कारणले कुनै पार्टीमा चाहिँ वडा सदस्य पनि नपाएर अनि त्यहाँबाट गएको, त्यसरी गएको दलले त बन्दैन। तर फेरि के चाहिँ कस्ता व्यक्तिहरूले बनाएको दल चाहिँ फेरि राम्रो हुन्छ भने एक किसिमको शिक्षा लिएर हैन, अन्तर्राष्ट्रिय रूपमै पनि युरोप अमेरिकामा बसेर पनि आएर शिक्षित भएर खास पद्धति यो हो भनेर उहाँहरूले क्रान्ति गर्न खोजिराख्नु भएको छ भने म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिमा आउनुहोस्, यहाँनिर तपाईँका बौद्धिकताहरूको चाहिँ सम्मान हुनेछ। त्यस कारणले गर्दाखेरि असङ्गठित शक्तिहरू, लोकप्रियतावादी खाले असङ्गठित शक्तिहरूमा अल्झिएर तपाईँ आफ्नो जीवन पनि यत्तिकै व्यतीत गर्दै हुनुहुन्छ र त्यसले काहीँ पनि पुग्दैन। यो नयाँ दल त हामीले देखिहाल्यौँ नि, राष्ट्रिय स्वतन्त्र पार्टी 20-21 सांसद चाहिँ कसैलाई क्रिटिसाइज गरेको भरमा चाहिँ त्यत्रो सांसद पाउनु, अनि आज त्यहाँ त्यो दलभित्र के छ, आज महामन्त्रीज्यू मुकुल ढकाललाई के गरेछ, त्यो दलले यो राष्ट्र बनाउँछ भनेर हामीले मानिदिनु पर्ने, अनि त्यो दलको कुन चाहिँ योगदानको कारणले गर्दा सांसद त्यति सस्तो हो र? आज सांसद हुनको लागि सांसद होइन, नेकपा एमालेमा आज यस्ता अग्रजहरू हुनुहुन्छ जो वर्षौँसम्म सामाजिक रूपमा योगदान गरेर म एकपटक वडा सदस्य बन्छु, म एकपटक वडा अध्यक्ष बन्छु भनेर लाग्नुभएका अग्रज अभिभावकहरू हुनुहुन्न। अनि त्यो उहाँहरूसँग एकचोटि लोकप्रियतावादीहरूलाई तुलना गर्न सकिन्छ? आज भनेअनुसार हामीले विकास हासिल गर्न सकेका छैनौँ होला, आज भनेअनुसार समृद्धि हासिल गर्न सकेका छैनौँ होला, तर यो त मैले भनिरहेको छु बारम्बार, यो त इतिहासको असर पनि त हो नि। आज हुँदैछ नि, बन्दैछ, सबै कुरा गरि नै राख्नु भएको छ। पुँजीगत खर्च केपी शर्मा ओली भइरहेको बेलामा राम्रै भइरहेछ। अब यो कुरालाई पनि हामीले बारम्बार सम्झाउनु पर्ने, बुझाउनु पर्ने, आफै सो अध्ययन नगर्ने, यसले मुलुकलाई झन् पछाडि लिएर जान्छ। तर पछाडि लग्नबाट हामीले चाहिँ कुनै पनि हालतमा यसलाई पछाडि जान दिँदैनौँ, प्रतिरोध गर्छौँ यसको। हामी खुलेर हाम्रो जस्तो विद्यार्थी सङ्गठन सदैव लागिरहेको छ। यो कुराको चाहिँ म तपाईँको यस कार्यक्रम मार्फत जानकारी दिन चाहन्छु।
अन्तिममा तपाईँ अनेरास्ववियुको 24औं महाधिवेशनको अध्यक्ष, अझ टाउकाहरू गर्ने हो भनेदेखि तपाईँहरूको कार्यालयको भित्तामा झुन्डेका अझ बढी छन्। अब फेरि सुजन कडरिया 2 वर्षको कार्यकालमा अब एउटा भनौँ फोटो मात्रै भित्तामा थपेर सुजन कडरिया बाहिरिन्छ अथवा केही सम्झना लायक कामहरू गरेर फर्किन्छ?
त्यो मैले अघि नै पनि भने, हामी इतिहास पढ्छौँ, इतिहास अध्ययन गर्छौँ र इतिहास रच्नको लागि हरदम तयार पनि हुन्छौँ। त्यस कारणले हामी इतिहास रच्नु छ, हामीलाई प्रयास गर्छु, प्रयत्न गर्छु। सबै सोचेका कुराहरू पुरा नहुन पनि सक्छन्, तर त्यसको लागि पहल कदमी गरिन्छ। अब अहिले बोल्नभन्दा 1-2 सालपछि हजुरसँग यसै गरी कुरा गर्दाखेरि ठिकै होला।
आउनुभयो, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको कार्यकाल सफल बनोस्, भव्य बनोस् र तपाईँसँग आगामी 1 वर्ष 2 वर्षपछि कुराकानी गर्दाखेरि तपाईँले गरेका कार्ययोजनाका बारेमा पनि बृहत बहस गर्न सकियोस् र असल काम गरेर तपाईँ बाहिरिँदै गर्दाखेरि पनि भित्तामा अघि मैले भने जस्तो फोटो मात्रै झुन्ड्याउने होइन, सुजन कडरियाको नेतृत्वमा चाहिँ यी यी काम भए अनेरास्ववियुमा भन्ने खालका छाप पनि छोडेर तपाईँ बाहिरिनुहोस्। फेरि पनि आउनुभयो, समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री न्युज हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।